हाई गाइस,
हाई, कस्तो लाग्यो?
कतिर आउनुभएको आज?
कस्तो लाग्यो यो ठाउँ?
यता गीत बनाएको।
आज राम्रो ठाउँमा ल्याउनु भयो है।
के अरे,
चिनेकिन आएको त नाम त सुनेको हो है, तर चिनेको चाहिँ थिएन
यहीँ बसिरहँ जस्तै लागिरहेछ।
हो।
आज घर नजाऊँ है, यहीँ बसौँ है।
ल बसिदिउँ न त यहीँ।
ल सम्झना, आज यहीँ बस्ने रे।
सक्नु है।
मोबाइल चार्ज खाइयो कि बरु?
एकछिन चार्जरमा पाउनुपर्छ क्या अब। ल हेर्नु।
हेलो गाइस, हामी आज ट्री हाउसतिर हेम्जातिर
हाई गङ्गा। हजुर, thank you.
स्मृति भ्लगमा Welcome छ तपाईँहरूलाई।
कति राम्रो ठाउँमा आयो भनेर
आज हामी साथीहरूसँग एउटा सानो मिटिङमा आएको, यसो समय बक्स फेरि यतातिर आइयो साथीहरू।
कस्तो स्ट्रेस भइरहेको थियो नि त।
हामी आएर धुवै धुवा गरेर खाएको झन् भाइरल भयो क्या।
कुन कार्यक्रममा आउँदै थियो?
हामी
कार्यक्रम क्यान्सल भएको त होइन नि?
कार्यक्रम क्यान्सल भएको होइन, कार्यक्रम चालु भइरहेछ।
ल भनिदिनु नि त अनि।
हामीले नै सुरुवात गराएको, अब इन्डिङ पनि हामीले गराउने हो नि त।
हो, अब गएर इन्डिङ गर्ने हो।
हो, हामीले इन्जोय पनि गऱ्यौँ आज मजाले है। नयाँ ठाउँमा पहिलो यो सरप्राइज ट्रिप हो हाम्रो, होइन?
ओके।
अब यता फर्किदिने रे।
ओ हेलो, केही भन्नु छ?
ए ल, ए ल,
फर्स्ट टाइम यो रिभर साइड ट्री हाउस होइन, कुन ठाउँको रे यो?
हेम्जा
हेम्जा दामी लाग्यो।
यहीँ आउने भनेर त आएको होइन नि?
होइन,
यता सानो।
एउटा प्रोग्राममा आएको, स्पोर्ट्स मिटमा होइन।
कम गर्ने मलाई भात रुच्दैन अरे यति धेरै
त्यहाँ आउँदा आउँदै एकदम गर्मी भएर औडा भएर कहाँ जाने भनेर एकदम फ्रेस ठाउँमा जान मन लाग्यो।
फेरि लाग्छ। कोक त अहिले मात्रै खाएको।
अनि यो ठाउँको नाम सुनेर हामी यहाँ आएको। अमेजिङ।
राम्रो लाग्यो।
दिदी चिनी छोडिदिने मेन।
बाट आउनु म तपाईँले भिडियो गरिदिन्छु। ऊ त्यहाँबाट आउनु न।
यहाँ त रात भएपछि नि अल्घाउन्न होला जस्तो लाग्छ। अब जानुपर्छ साथीहरू।
बिजलीले क्यामेरा फेसै दिने यो बनाना। ल हाम्रो हेम्जाको ट्री हाउसको के भन्नु भाइ, हाम्रो भाइ है, आउनु होला। एकदम मिठो खाना पाइने रहेछ हाम्रो यहाँ हेम्जामा होइन। हामी त फर्स्ट टाइम हो है, अब फेरि फेरि साथीहरू लिएर।
फेरि फेरि आउनु होला।
हस् ल है, राम्रो लाग्यो धेरै, एकदम माइन्ड फ्रेस गर्न आउनुपर्ने ठाउँ रहेछ है,
दामी दामी पिसफुल वातावरण,
ल ल, जसुकै होस्, म नबसेँ, त्यही भएर मलाई चासै छैन।
एकदम मन पर्यो है। कस्तो लाग्यो ट्री हाउस?
मिठो दामी अनि एकदम पिसफुल इन्भाइरोमेन्टमा यहाँ होइन मिठो मिठो परिकारहरू खाना खाएर टिकटक बनाएर जानु होला हजुरहरू।
कस्तो लाग्यो बहिनी?
Thank you.
एकदम राम्रो, एकदम मन पर्यो।
मन पऱ्यो कि परेन ट्री हाउस? मन पर्यो है। आउनु बिस्नु दिदी, बिस्नु दिदी कस्तो लाग्यो?
फेरि आउने हो। हजुर, एकदम रमाइलो लागेछ,
आनन्द लागेर भन्नु न।
आनन्द लागेछ। ल त नि ल।
दिमाग खराब भयो भने यहीँ आउने है, है
माइन्ड फ्रेस गर्न। ल ल ल, म भरे आज घर आएपछि फोन गर्छु।
है, दिमाग खराब भएर आउने ठाउँ एकदम दिमाग शान्त भएर जानुपर्छ है।
हस् हस् हस्। हजुर भन्नुहोस्।
चिल गर्नेलाई कस्तो लाग्यो भनेको?
रमाइलो लागेछ के, आनन्द लागेछ अरे होइन, आनन्द लागेछ भन्नुपर्ने रे।
हो, यसो दिमाग खराब भयो भने बोलाउनु है, यतातिर जाम भनेर, ट्री हाउसतिर जाम भनेर है।
ए ल ल ल, हुन्छ हुन्छ।
हामीलाई उहाँ दिदीले ल्याइदिनु भएको, दिदीलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्नु के।
Thank you,
Thank you.
हाम्रो है आजको आज हाम्रो क्यामेराम्यान
कस्तो कस्तो पोजमा खिचिदिनु मलाई।
यता चाहिँ फोटोसुट हुँदैछ आज हाम्रो विष्णु दिदी होइन?
खेलाडी जस्तै आयो है तपाईँ।
खेलाडी होइन,
ल हेर्नु, यतिकै खिचेको राम्रो आयो नि, हेर्नु न झन्।
कस्तो मोटो भयो कि? अँ के झन् पाकेर खेलेको भन्दा खेलेर
ट्री हाउस हेम्जा।
खिच्दै हजुर।
अनि इन्डिङ त गर्नु पर्यो नि, अब भइसक्यो नि हो।
इन्डियन त अधिवेशनमा गएर गर्नुपर्ने हो। मकैबारी दराम दराम रहेछ त्यहाँ,
मकै खाने भन्ने रहेछ है।
मकैबारी दराम दराम।
मकै लाने हो, मेरो हो के?
कसको रे
मकै बारी मेरो हो, लाने हो।
तपाईँको यो मकैबारी हो र?
अँ
एउटा चोरेर लैजाम्ला, लैजानु पर्ला जस्तो छ।
मकैबारी यो विष्णु दिदीको हो रे है। खाने भए आउनु होला, कन्ट्याक्ट गर्नु होला। खोइ घेरौँला बारी खोइ।
नमस्ते सबैलाई, हाम्रो स्मोकी शर्मिला थापा स्मोकी भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। अनि हजुरहरूले सबैले यो भ्लग राम्रोसँग हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एन्ड कमेन्ट्स पनि है। Thank you, नमस्ते, बाई बाई।